काम मिलाउन नसकेपछि वामदेव गौतमले आफै खोले नयाँ पार्टी, श्रीमती सहित 68 जना केन्द्रीय सदस्य। वामदेव गौतमको पार्टीमा खोलेकी तुलसाले भनिन्, केपी कमरेडले कारबाही गर्ने भोग्न तयार छु। एकीकृत समाजवादीबाट मन्त्री फेरिएपछि आज मन्त्री परिषदको बैठक बस्दै। भारी वर्षाका कारण चट्याङ लागेर सुदूरपश्चिममा 4 जनाको मृत्यु। भूमिको विषयलाई लिएर दुई समूहबीच झडप हुँदा 30 जनाको मृत्यु। वर्षाको कारण आन्तरिक उडान ठप्प, झापाका धेरै ठाउँ जलमग्न। वामदेव गौतमले नयाँ पार्टी घोषणा गर्दै यी हुन् केन्द्रीय सदस्य। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको संसदीय प्रतिनिधि मण्डल आज अजरबैजान प्रस्थान। भारी वर्षाका कारण झापा भयो डुबान। सप्तकोशीमा पानीको बहाव बढ्यो। डुङ्गा चलाउन र माछा मार्न प्रतिबन्ध। नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मकवानपुर प्रशासनको आग्रह। रूपन्देहीमा चट्याङ लागेर एकजनाको मृत्यु। सङ्घीय खोला बस्तीमा पस्दा विराटनगरका 25 घरमा क्षति। र दिलमाया मृत्यु प्रकरणमा पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखियो, आत्महत्या कि झुन्डिएको, यसबारे पुरा जानकारी। सरकारले सम्झौता कार्यान्वयन नगरे सत्याग्रहमा बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। यता देशैभरि बाढी र पहिरोले मच्चायो बिटन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, भारी वर्षाका कारण झापाका अधिकांश स्थान डुबानमा परेको छ। सोमबार रातिबाट आएको अविरल वर्षाले झापाका अधिकांश क्षेत्र डुबानमा परेको रेड क्रस सोसाइटी झापाका सभापति लेखराज ढकालले जानकारी दिएका छन्। जिल्लाका कन्काईमाई, बिरिङ, रतुवा, मेची, कमला, बानिया जस्ता साना ठुला नदीको बहाव बढेको छ। केही नदी गाउँमा पसेको छ भने नदी कटान तीव्र भएकाले नदी गाउँमा पस्ने खतरा रहेको उनले बताएका छन्। राजमार्ग दक्षिणका अधिकांश भूभागमा डुबानमा परेका छन्। विस्थापितको संख्या कम भए पनि हजारौं घर डुबानमा परेका छन्। ढकालले भने केही नदी बस्तीमा पर्ने खतरा रहेको बताएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले अधिकांश नदी बस्तीमा पस्यो खतरा रहेकाले सतर्क रहन आग्रह गरेका छन्। उनले हालसम्म गौरीगञ्ज 1 महाभारतमा 4वटा घर विस्थापित भएको बताएका छन्। बाँकी ठाउँमा विस्थापित भएको सूचना नआएको उनको भनाइ रहेको छ। गौरीगञ्ज 1मा 4 घर विस्थापित भएका छन्। केही ठाउँमा नदीले कटान सुरु गरेको छ। उनले भने उद्धारका लागि सुरक्षा निकायको टोली तैनाथ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय खोलामा बाढी आउँदा 25 घर परिवार विस्थापित भएका छन्। मंगलबार बिहान खोला किनाराका बस्तीमा विराटनगरको सङ्घीय खोलामा बाढी पस्दा विराटनगर 8 का 28 परिवार विस्थापित भएका हुन्। विस्थापित परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। विराटनगरमा खोला किनाराका अन्य बस्ती पनि बाढीको जोखिममा रहेको बताएका छन्। लगातारको वर्षाका कारण सुनसरीको इटहरी उपमहानगरपालिका जलमग्न भएको छ। स्थानीय टेङ्ग्रा खोलाको बाढी बस्तीतर्फ पसेको छ। खेती खोला, बुढी खोला र सुकुम्बासी खोलामा पानीको बहाव बढेको जानकारी प्राप्त भएको छ। यसैबीच गए राति 2 बजेदेखि लगातार वर्षाका कारण इटहरी उपमहानगरपालिका जलमग्न भएको छ। स्थानीय टेङ्ग्रा खोला र बुढी खोला बाढी आउँदा मान्छेहरूको भागाभाग भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तत्कालीन नेकपा एमाले र नेकपा माओवादीलाई एक बनाउन ठूलो भूमिका निभाएका वामदेव गौतमले नयाँ पार्टी घोषणा गरेका छन्। एमाले र माओवादी मिलेर बनेको नेकपा विभाजन भई एमाले समेत विभाजन भएको अवस्थामा वाम एकता गराउने भन्दै लामो समयदेखि प्रयास गरिरहेका वामदेव गौतमले यसमा असफल भएपछि नयाँ पार्टी दर्ता गराउन लागेका हुन्। उनी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक पनि हुन्। गौतमले मंगलबार नयाँ पार्टीका रूपमा यसैलाई घोषणा गर्ने भएका हुन्। काठमाडौँमा मंगलबार कार्यक्रम आयोजना गरेर गौतमले औपचारिक रूपमा नयाँ पार्टीको घोषणा गर्न लागेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान चलाएका उनी अन्ततः नयाँ राजनीतिक दलबाट सक्रिय हुन खोजेका हुन्। तत्काललाई 69 जनाको केन्द्रीय समिति बनाउने गरी गौतमले घोषणा गर्न लागेको नयाँ पार्टीको नाम नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले आसन्न सङ्घीय निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन लड्ने घोषणा गरिसकेका छन्। जनताबाट अनुमोदन भएर जनप्रतिनिधि बन्ने आफ्नो चाहना रहेको सार्वजनिक गरेपछि काङ्ग्रेस नेता चौधरीलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव उठ्न सार्वजनिक रूपमा आग्रह गर्न थालेका हुन्। नेपालका एक मात्र डलर अरबपति विनोद चौधरीले बाँकी जीवन पूर्णकालीन राजनीतिमा बिताउने बताइसकेका छन्। मङ्सिर दोस्रो साताभित्रै सङ्घीय निर्वाचन गर्ने गरी सरकारले तयारी अगाडि बढाइसकेको छ। नवलपुर 2बाट चुनाव लड्ने उनको तयारी रहेको छ। तर पार्टीको निर्णय अनुसार आफू जुनसुकै निर्वाचन क्षेत्रमा बाट पनि चुनाव लड्न तयार रहेको चौधरीले बताएपछि उनलाई विभिन्न जिल्लाबाट मतदाताले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्नका लागि प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति महेश्वर थापाले ललितपुर क्षेत्र नम्बर 3बाट चुनाव लड्न प्रस्ताव गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यसैबीच दर्शकबिन यता भने विनोद चौधरीलाई पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रबाट पनि चुनाव लड्न प्रस्ताव आएपछि पुष्पकमल दाहाल प्रचण्ड विभिन्निएका छन्। दर्शकबिन यसैबीच यता चट्याङ लागेर सुदूरपश्चिममा 4 जनाको मृत्यु भएको छ। मंगलबार चट्याङ पर्दा सुदूरपश्चिमका 4 जनाले ज्यान गुमाउन पुगेका छन्। ज्यान गुमाउनेमा कञ्चनपुरका 3 र कैलालीका 1 जना रहेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 6 40 वर्षीय देवेन्द्र श्रेष्ठको चट्याङ लागेर मृत्यु भएको प्रहरीले बताएको छ। खेतमा काम गरिरहेका उनको बिहान चट्याङ लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीले जनाएको छ। यस्तै पुनर्वासकै एक महिलाले पनि चट्याङका कारण ज्यान गुमाएकी छिन्। पुनर्वास नगरपालिका 8 क गाउँकी 25 वर्षीय शारदा थापाको मृत्यु भएको प्रहरीले बताएको छ। खेतमा काम गरिरहेकी उनी बिहान चट्याङ लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लले जानकारी दिएका छन्। यसैगरी कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 48 वर्षीय पुनराम चौधरीको पनि चट्याङ लागेर मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिका 3 मालाखेती रेडिएन्ट ग्यास कम्पनीको जमिनमा रोपाई गर्न आएका उनको चट्याङ लागेर मङ्गलबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच बाढी र पहिरोका कारण भीषण वर्षाका कारण देशभर वितण्ड मचाएको छ भने कहाँ कति क्षति भयो भन्ने दर्शक महानुभावहरू एकिङ विवरण आउन बाँकी रहेको छ। यसैबीच वर्षाको कारण आन्तरिक उडान समेत ठप्प भएको छ भने झापाका धेरै ठाउँ जलमग्न भएका छन्। दर्शकबिन यसैबीच यता लोकगायिका दिलमाया सुनारको पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखिएको छ। अनुसन्धानमा खटिएका अधिकारीका अनुसार सोमबार गरिएको पोस्टमार्टममा ह्याङ्गिङ देखिएको हो। यसले प्रारम्भिक चरणमा आत्महत्या गरेको देखाउने तर त्यसलाई आफै गरेको हो कि अरू कसैले झुन्ड्याएको हो भन्ने विषयमा थप अनुसन्धानका लागि रगत जाँच गरिने प्रहरीले जनाएको छ। यसले ह्याङ्गिङ मात्र देखायो। यसको थप रिपोर्टका लागि नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठान नास्ट पठाउनुपर्छ डाक्टरलाई उद्धृत गर्दै प्रहरी अधिकारीले जानकारी दिएका छन्। प्रहरीले अहिले उनको रगत जाँचको लागि नास्ट पठाउने तयारी गरेको छ। भजाइनल स्वाब परीक्षणका लागि भने प्रहरीको विविध ज्ञान प्रयोगशाला फोरेन्सिक ल्याब पठाइएको छ। रगतको रिपोर्ट आउन 7 दिन लाग्ने भएकाले त्यसपछि मात्रै आत्महत्या वा अरू कसैले झुन्डाएको भन्ने पत्ता लाग्ने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच जसपाको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्न र कारवाही गर्ने अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएको एक कार्यकारिणी सदस्यले जानकारी दिएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बैठकबाट मन्त्री हेरफेर गर्ने तथा छनौट गर्ने जिम्मेवारी उपेन्द्र यादवलाई दिएको जानकारी प्राप्त भएको छ। कार्यकारिणी समितिबाट गर्नुपर्ने निर्णयको जिम्मेवारी अध्यक्ष यादवलाई तोकिएको हो। साथै जसपाको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र कारवाही गर्ने अधिकार पनि अध्यक्ष उपेन्द्र यादवलाई दिएको एक कार्यकारिणी सदस्यले जानकारी दिएका छन्। ती सदस्यले भने औपचारिक रूपमा बैठक बसेको होइन, पहिलेदेखि नै हस्ताक्षर गरिएको थियो, सबैलाई राखेर अहिले यस्तो निर्णय गरेको जानकारी दिएका छन्। यो सँगै डाक्टर बाबुराम भट्टराई अब कारवाहीमा पर्ने निश्चित देखिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहले माधव कुमार नेपालको पार्टी कतिखेर सकिने हो ठेगाना नभएको बताएका छन्। सोमबार रौतहटको चन्द्र निगाहपुरमा आयोजित कार्यक्रम भेटघाट कार्यक्रममा बोल्दै एमाले नेता प्रभु शाहले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका एमाले नेता प्रभु शाहले माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीको असली हैसियत गत वैशाख 30 गतेको निर्वाचनले देखाइदिइसकेको र पछिल्लो गतिविधिले पनि सो पार्टी सकिनु कुनै समय नलाग्ने बताएका छन्। प्रचण्डले पार्टीको त झन जरा नै हालिसकेको एमाले नेता शाहको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको कार्यकर्ताबीच असन्तुष्टिहरू जताततै छताछुल्ल भइरहेको घटनाहरू बाहिरिएको भन्दै नेता शाहले प्रचण्डको पार्टीको अवस्था दयनीय रहेको बताएका छन्। अहिले देशको राजनीतिक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वरिपरि घुमिरहेको शाहको भनाइरहेको छ। स्थानीय तहको निर्वाचनले नेकपा एमालेलाई आतिनु पर्ने होइन, हौसला दिएको उनको भनाइरहेको छ। नेकपा एमालेको मध्य प्रदेशको अवस्थाका सन्दर्भमा कार्यकर्तालाई जानकारी गराउँदै प्रभु शाहले अब आउने सङ्घीय र प्रदेशको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एसपीपी खारेज गराउन मेरो महत्त्वपूर्ण भूमिका रहेको बताएका।